एउटा गीत सुन्नुभएको? अँगालोमा बाँधिराख्न प्रभु तिमीलाई चाहन्छ, तिम्रा दोषहरू मेटाउन धेरै धेरै चाहन्छ, अँगालोमा बाँधिराख्न। यो गीतले नि मलाई धेरै छुन्छ। म तपाईँलाई एकजना मान्छेको बारेमा बताउँछु। त्यो मान्छेको नाम हो जिम एन्डरसन। त्यो मान्छेको म्यासिभ हार्ट एट्याकको कारणले गर्दाखेरि ऊ हस्पिटलमा एन्डअप हुन्छ। अनि ऊ 2 दिन पछाडि डाक्टरहरूले सबै प्रोसिजर्स गरिसक्दा पनि ऊ मर्छ। तर जिम हेन्डरसनले के भन्छ भने कि ऊ मर्नुभन्दा अगाडि चाहिँ उसले प्रार्थना गर्न थाल्छ। अनि प्रार्थना गर्दाखेरि उसले चाहिँ सबै कुराहरू हटेर गएको उसले अनुभव गर्छ। अनि सेतो एउटा बत्ती जस्तो उसले देख्छ। अनि उसले गरेको त्यो प्रार्थना त, त्यो शब्दहरू त उसकै वरिपरि डुलिरहेको उसले देख्छ। अनि त्यति बेला उसले एकदमै शुद्ध प्रेम अनि कसैले उसलाई एकदमै अँगालोमा समेटेको उसले अनुभव गर्छ, न्यानो अनुभव गर्छ। अनि यसो हेर्दा त येशू स्वयं हुनुहुन्थ्यो रे। अनि उसले तल हेर्दाखेरि त उसको मृतक शरीर चाहिँ खाटमा लडिरहेको रहेछ अरे। अनि वरिपरि डाक्टरहरूले चाहिँ दौडाधुप गरिरहेको रहेछ अरे। अनि छेउमा चाहिँ उसको श्रीमतीले रुँदै प्रार्थना गर्दै थियो अरे। अनि जिम एन्डरसनले भन्छ कि येशू, म तल मेरो शरीरमा जाउँ भनेर सोध्नु बित्तिकै चाहिँ उसले आफैलाई उसको शरीरमा उसले भेटाउँछ। आजसम्म पनि जिम एन्डरसनले परमेश्वरको त्यो न्यानो प्रेम अनि मृत्युपछिको जीवनको बारेमा गवाही बाँड्दै धेरैलाई आशिष दिँदै आजसम्म ऊ हिँडिरहेको छ। मैले तपाईँलाई यो किन घटना बताएको हो भने कि हामीहरू धेरैले के सोच्ने गर्छौँ भने मरेपछि डुमै राजा, त्यो चाहिँ सत्य होइन। प्रभु येशू ख्रिस्टले आफ्नो पुनरुत्थान पछाडि चेलाहरूलाई के भन्नुभयो भने कि म मेरो अब पिताकोमा फर्केर जान्छु, किनभने मेरो पिताकोमा धेरै घरहरू छ अनि म त्यहाँ तिमीहरूको लागि ठाउँ तयार पार्न जान्छु र जब ठाउँ तयार हुन्छ म तिमीहरूलाई लिन आउँछु। प्रभु येशू ख्रिस्ट हामीलाई लिन आउँदै हुनुहुन्छ। के त्यो कुरा विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ भने यो घटना तपाईँमा घट्नेछ कि तपाईँले उहाँको अनुभव, उहाँको प्रेमलाई अनि उहाँको अँगालोलाई तपाईँले अनुभव गर्नुहुनेछ। अनि सदा सर्वदा जहाँ प्रभु येशू हुनुहुन्छ हामीहरू पनि त्यहीँ बास गर्नेछौँ। Like and subscribe and follow for more.